छोरी मान्छेले भिड्छन् यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन। महेश बस्नेतलाई त छोरी मान्छेले देखाइदिन्छन् युवा सङ्घलाई।
दुर्गा प्रसाई जस्ता आङ्काई जस्ता अपराधीहरू फलानुको खुट्टा काटिदिन्छु, साफ सुटर ल्याइदिन्छु, बोर्डरको छेउमा बसेको छु, बालकोट गएर केपीओलीलाई ठिक पारिदिन्छु, गुन्डु गएर महेश बस्नेतलाई ठिक पारिदिन्छु,
तपाईँहरू गिज्याउँदै हुनुहुन्छ, अलिक दिनमा बौलाउनुहुन्छ, हेर्दै जानुहोस्। बौलाएर लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु।
मेरो सेक्युरिटी गार्ड जति पनि हैसियत छैन भन्ने खालका कुराहरू ओपनली च्यालेन्ज गर्छ।
यो आँधी हो, यो बेरी हो, दुर्गा प्रसाई बौला नै हो।
आज फेरि घुमिफिरी रुम्जाटार फेरि पुरानो स्थितिमा लयमा परिस्थिति फर्केको छ।
यी अपराधी होइनन्, यिनीहरू गणतन्त्र हामीले यिनीहरूलाई यस्तै गर्न ल्याएको हो।
अनेक खालका काण्डहरू, काल्पनिक काण्डहरूको चर्चा ल्याइयो। धरान झापामा महेश बस्नेतहरू जान नपाइने रे। धनकुटाको हामी नियमित प्रशिक्षण कार्यक्रममा जाँदा यो गाडी क्षितिज थेपेको हो भनेर छानी छानी गाडीमा आक्रमण गर्ने र युवा सङ्घको ठुलो पङ्क्ति र प्रहरी प्रशासनको सपोर्टको कारणले हामीले क्षितिज थेपेलाई सुरक्षित यहाँ ल्याएका छौँ।
5 वर्ष पछाडि तपाईँ पनि झम्पल हान्न उतै त होला नि भन्दै साउदी र कता।
कुन धरातलमा छन् भन्दा 7 अर्बभन्दा बढी बैङ्कको ठगी गरेका छ, लुटिया छ। त्यस मानेमा एमालेका गतिविधिहरूलाई नियन्त्रण गर्ने सपना कसैले देखेको छ भने त्यो पुरा हुँदैन। सयौँ प्रहरी परिचालन गर्छ र आतङ्क सिर्जना गर्छ अनि 10 जनाले गुलेले हान्दाखेरि हेरेर बस्छ।
यी ढाका होइनन्। बोल्दा बोल्दै दाइ यहाँ त हातमा केही हुनु भने त बुढाइमै जान्छ पो मान्छे त दाइ।
पार्किङमा राखेको गाडी फोर्दा हेरेर बस्छ अनि त्यही अपराधमा संलग्न अपराधीहरू खुल्लमखुल्ला चुनौती दिन्छ। गुन्डु गएर महेश बस्नेतलाई ठिक पारिदिन्छु।
यी अपराधीहरूलाई के भन्छ भने नि, उहाँहरूलाई नि काटेर खर्कुलामा हालेर उसिनेर खानु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त गरेका यो उपलब्धिलाई नष्ट गर्ने ढङ्गले एमालेको कार्यक्रम गर्न पाइँदैन रे।
महेश बस्नेत, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई भारी पऱ्यो नि, किनभने म सत्य हुँ।
आज प्रचण्डले मान्छेलाई उचाल्दैछ, म त पोजिटिभै छु, काङ्ग्रेस र एमालेका नेताहरूलाई घेर्नु न, ढुङ्गा हान्नु न भन्न पनि भ्याउँछन्।
सही पनि एमाले, मै पनि एमाले भनेर बाङ्गा अम्ला हल्लाउनुहुन्थ्यो हाम्रा हजुरबाउले, नाचिहाल्ने।
नेकपा एमाले तुलनात्मक रूपमा सबै पार्टीभन्दा शुद्ध पार्टी हो, बेस्ट पार्टी हो।
त्यतिखेर युवा सङ्घ र केपी ओलीले लडेर जोगाएको देश हो।
एमालेका नेताहरूलाई जेल हाल्छु भनेर जुन परिकल्पनाका साथ लागेका थिए, कसैले पनि केही गर्न सक्ने यिनको हिम्मत छैन।
सत्यसँग नटक्राऊ साथी हो, टुक्रा टुक्रा हुन्छ।
नेपाल सरकारसँग सुन पगाल्ने एउटा मेसिन छ, तस्करसँग सुन पगाल्ने 5वटा मेसिन छ र त्यो 5वटा मेसिन को कोसँग जोडेको छ भन्दा माओवादी कमरेडहरूका ज्वाइँ साहब मराका बाउ छोराले एक सय कति 222 पटक फोन भ्याएका छन्। अब बाउलाई समाउने कि छोरालाई समाउने, बाउलाई समाउँदा फाइदा कि छोरालाई समाउने फाइदा, अनि छोरालाई समाएको छ। अनि सुन तस्करी प्रकरण थोप्दैमा हैरान, व्हाइट बडी निकालो न भन्यो, किन निकाल्यो? व्हाइट बडी निकाल्यो कि शेरबहादुर देउवा र बाबुराम भट्टराई पर्छन्। नेपाललाई धरोटी राखेर इतिहासमा पहिलोपटक व्हाइट बडीको चाहिँ कारोबारको सम्झौता बाबुराम भट्टराईले गरेका छन्। अनि यति काण्ड, ओम्नी काण्ड, के काण्ड, 70 करोड काण्ड, गिरिबन्धु काण्ड, हाम्रो अध्यक्षले चुनौतीका साथ भन्नुभएको छ यी सबै काण्डको छानबिन गर। कम्बोडियामा केपी ओलीको 3000 करोडको लगानी छ र टेलिकममा, चाइनिज राजदूतसँग नाम जोडेर कम्बोडियाको टेलिकममा लगाइन्छ भनेर गरेका प्रचारहरू आज अराजकतावादीहरू र आपराधिक तत्त्वहरूले उचालिरहेका छन्। आज सिङ्गो समाज आपराधिक गतिविधितर्फ आकर्षित भइरहेको छ। वडा अध्यक्षहरूले मन्दिरको अगाडि चर्च बनाउनु हुन्न भन्दा भन्दै मेयर हर्के बनाउनुपर्छ बनाउनुपर्छ भन्दै हिँड्न थाले। नेकपा एमालेको विरुद्ध सत्ताको चरम दुरुपयोग गरेर यसलाई कमजोर बनाउन खोजियो। नक्कली भुटानी शरणार्थी भनेर हल्ला गरियो। नक्कली भुटानी शरणार्थीको सन्दर्भमा खोज्दै जाँदा खोज्दै जाँदा आर्जु देउबातिर सोधियो, खोज्दै जाँदा खोज्दै जाँदा मन्जु खाँडतिर सोधियो। त्यस पछाडि नक्कली भुटानी शरणार्थीको फाइल खोज्न होइन मिलाउन र टुङ्ग्याउनतिर हतार भयो। बालुवाटार प्रकरण भनेर स्याल उयाँ गरियो। खोज्दै जाँदा खोज्दै जाँदा माधव नेपालको घरतिर परिस्थिति अगाडि बढ्यो। खोज्दै जाँदा खोज्दै जाँदा बाबुराम भट्टराईकोतिर, लीलामणि पौडेलकोतिर, विजय कुमार गच्छेदारकोतिर गइसके पछाडि बयान लिन होइन, माघे सङ्क्रान्तिमा ज्वाइँ साहबले निम्तो दिन गएको जस्तो सिआइबीको टोलीहरू माधव नेपाल र बाबुराम भट्टराईकोतिर गएर फाइल टुङ्ग्यायो। अदालतले कारवाही गर यी मान्छेहरूलाई भन्छ, कारवाही गर्ने कुनै हिम्मत छैन।
दिलीप चाहिँ किन सोचेको छैन?
अनि सुन तस्करी खोज्दै गयो खोज्दै गयो, एउटाको फोटो राष्ट्रपतिज्यू रामचन्द्र पौडेलसँग बसी आउँछ, अर्कोको फोटो सुशील कोइरालाजीसँग बसी आउँछ, अर्कोको फोटो रामशरण महतजीसँग बसी आउँछ।
किन सोचेको छैन?
एक वर्षमा 260 भन्दा बढी चाहिँ हङकङ र सिङ्गापुर गएको आउँछ।
सारा नेपालीले इन्डियन मोटरसाइकल चढ्छन्, ब्रेक सु चाहिँ हङकङ र सिङ्गापुरबाट ल्याएको प्रमाण देखिन्छ। 1 क्विन्टल सुन समायो भन्छ, अर्थ मन्त्रालयको भन्सार कार्यालयदेखि सारा छ त्यहाँ एयरपोर्टमा, तर त्यहाँ पत्ता लाग्दैन। सिनामङ्गलमा गएर सुन पक्डिन्छ अनि त्यो ड्राइभरले ढुकुटीसँग गएर फेला पार्छ भनेर ढुकुटीमा नगइकन बिचबाट ड्राइभर समाइन्छ र समाएको ड्राइभरले पनि शनाखत गरेर तारिकमा छोडिन्छ, मानौ कि सामान्य झगडा परे जस्तो।
देश बचाउनेको सन्तान भयो त म त। अनि यहाँ महेश बस्नेत केपी ओली हेऱ्यो नि, के हो यो?
एउटा हक अधिकार प्राप्तिका चरण अब सकियो, अब समृद्धि प्राप्तिको चरण सुरु भयो भन्ने हाम्रो निष्कर्ष थियो र हामीले के कमिटमेन्ट गरेका थियौँ भने अब हामी बन्द गर्दैनौँ, हडताल गर्दैनौँ, चक्का जाम गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ भनेर भनेका थियौँ। यो दौरानमा 40 महिने केपी ओलीको सरकार बन्यो र त्यो नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट काम गऱ्यौँ हामीले। भौतिक पूर्वाधारका सन्दर्भमा, आर्थिक वृद्धि दरलाई उकास्ने सन्दर्भमा, महँगी नियन्त्रण गर्ने सन्दर्भमा, सुशासन दिने सन्दर्भमा। एक्ला एक्लै एमालेसँग लड्न सकिँदैन भनेपछि 5 दल मिलेर आउँछ। कानुनलाई कब्जा गरेर, परामर्श जारी गरेर,
बसोबास आफ्नो थलोहरू
नेकपाको एकतालाई भङ्ग गरेर, हाम्रो पार्टीलाई विभाजित गरेर, एमालेमा बसेर अन्य पार्टीको सरकारलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निमित्त कथित हाम्रा 23 जना माधव नेपाल झलनाथ लगायतका सांसदहरूलाई सिग्नेचर गर्न लगाएर 65 वर्षदेखि तत्कालीन राजतन्त्रको पालादेखि हराएका भूभागहरूलाई खोज्ने र चुच्चे नक्सा बनाएर समेट्ने र संविधान संशोधन गरेर सारा दलहरूलाई एक ठाउँमा ल्याउने, यतिसम्म कि उपेन्द्र यादवको पार्टीको सरिता गिरीले फरक ढङ्गले फरक मत राखेको कारणले सम्बन्धित पार्टीले कारवाही गर्ने तहसम्मको दबाब सिर्जना गर्ने कुरामा नेकपा एमाले तयार सक्षम भयो।
अनि स्पोर्ट्स सेन्टरहरूको।
पाइपबाट ग्यासको वितरण गर्ने जस्ता कुराहरूको परिकल्पना गऱ्यौँ। नेपालको निर्माण प्रक्रियामा देखिएका अनियमिततालाई रोक्नको निमित्त सार्वजनिक खरिद ऐनलाई 9 पटक समेत संशोधन गरेर अगाडि बढ्यौँ। ई टेन्डरको प्रणालीमा गयौँ। जातीय र धार्मिक द्वन्द्वको बीजारोपण त्यहाँबाट सुरु भयो। सिराहा गयो, सर्लाही गयो, नेपालगञ्जसँग पुग्यो र मुस्लिमहरूको पवित्र पर्वको दिन एकजना व्यक्तिले लेखेको स्टाटसलाई मेटौँ भनेर मुस्लिम समुदायले भन्दा त्यो एउटा स्टाटस मेट्न नसक्ने सरकार यहाँ छ। धार्मिक द्वन्द्व, भौगोलिक द्वन्द्व मिलाउने कुरामा कोही सरकारका मन्त्रीहरू जिम्मेवार छैनन्। 7 गतेको कार्यक्रम सर्वत्र चासोको कार्यक्रम बनेको छ। हामीले 62-63को आन्दोलन पछाडि दुई खालका निष्कर्षहरू निकालेका थियौँ। एउटा हक अधिकार प्राप्तिका चरण अब सकियो, अब समृद्धि प्राप्तिको चरण सुरु भयो भन्ने हाम्रो निष्कर्ष थियो र हामीले के कमिटमेन्ट गरेका थियौँ भने अब हामी बन्द गर्दैनौँ, हडताल गर्दैनौँ, चक्का जाम गर्दैनौँ, ढुङ्गामुढा गर्दैनौँ भनेर भनेका थियौँ। अब हामी समृद्धि प्राप्तिका अभियानहरू चलाउँछौँ भनेका थियौँ। त्यसका कारणले गर्दाखेरि जनताका सामाजिक न्यायका कामहरू, जनताका सुख दुःखका अवस्थाका साथहरू, जनताका असमानताका विरुद्ध समानताका अभियानहरू, जनतामा भएको शोषण दमन र उत्पीडनका विरुद्ध न्यायोचित न्याय दिने कुराहरू, अराजकता र आपराधिक कर्मका विरुद्ध सिङ्गो समाजलाई शान्ति सुरक्षा र अमन चयन दिने कुरामा राज्यले नै आफ्नो दायित्व र भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको थियो। भ्रष्टाचार कुशासन अन्त्य हुन्छ भन्ने कुरा हामीलाई लागेको थियो। तर त्यस पछाडिको परिवर्तित अवस्थामा राज्य सञ्चालनका शक्तिहरूको बिचमा त्यो खालको अवस्था देखिएन। हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली, शासकीय स्वरूप, राजकीय स्वरूपका कारणले स्थिर सरकार हामीले दिन सकेनौँ, जसका कारणले सधैँ सत्ता झिनाझम्टीमै अधिकांश समय चाहिँ जाने स्थिति बन्यो। यो दौरानमा 40 महिने केपी ओलीको सरकार बन्यो र त्यो नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट काम गऱ्यौँ हामीले। भौतिक पूर्वाधारका सन्दर्भमा, आर्थिक वृद्धि दरलाई उकास्ने सन्दर्भमा, महँगी नियन्त्रण गर्ने सन्दर्भमा, सुशासन दिने सन्दर्भमा, जनतामा एउटा आशा र ऊर्जा जगाउने कुरामा त्यो निकै प्रभावकारी रह्यो। पछिल्लो 3 वर्षदेखि 5 दलीय गठबन्धन बनेको छ। यो गठबन्धनको एक मात्रै उद्देश्य भनेको एमालेलाई कमजोर बनाउनु छ, एमालेलाई असफल बनाउनु छ। एमालेका विरुद्ध केन्द्रित छ। एक्ला एक्लै एमालेसँग लड्न सकिँदैन भनेपछि 5 दल मिलेर आउँछ। एमालेलाई जायज र जनताको मतबाट जित्न सकिँदैन भनिसके पछाडि नाजायज हरकत गरेर,
केन्द्रीय सदस्यहरू चाहिँ
कानुनलाई कब्जा गरेर, परामर्श जारी गरेर,
बसोबास आफ्नो थलोहरू
नेकपाको एकतालाई भङ्ग गरेर हाम्रो पार्टीलाई विभाजित गरेर एमालेमा बसेर अन्य पार्टीको सरकारलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निमित्त कथित हाम्रा 23 जना माधव नेपाल झलनाथ लगायतका सांसदहरूलाई सिग्नेचर गर्न लगाएर संसदीय पद्धति र लोकतन्त्रमा पार्टीको व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही गर्नुपर्छ भन्ने वैधानिक मान्यतालाई चुनौती दिएर अग्नि सापकोटा जस्ता निरङ्कुश सभामुखको प्रयोग गरेर एमालेलाई त्यसबाट वञ्चित गरेर दल विभाजनसित सम्बन्धित कानुन संसदीय दल र केन्द्रीय कमिटीमा 40% सांसद र केन्द्रीय सदस्यहरू अनिवार्य चाहिने प्रावधानलाई हठात सदन बन्द गरेर रातारात अध्यादेश ल्याएर केन्द्रीय कमिटी अथवा संसदीय दलमा जम्मा एकतिर 20% भए पुग्ने यस्तो खालको कायदे प्रावधान ल्याएर पार्टी विभाजन गरियो।
अनि स्पोर्ट्स सेन्टरहरूको मात्रै
यसो गर्दा पनि हामीले हाम्रो हैसियतलाई कायम गऱ्यौँ। नाकाबन्दी लाग्दा सबभन्दा धेरै स्ट्रङली हामी त्यसको विरुद्ध प्रतिरोध गऱ्यौँ र व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागरसँग मात्रै भएको हाम्रो व्यापारिक सम्बन्धलाई हामीले प्रशान्त महासागरसँग लैजाने काम गऱ्यौँ। लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्ता 65 वर्षदेखि तत्कालीन राजतन्त्रको पालादेखि हराएका भूभागहरूलाई खोज्ने र चुच्चे नक्सा बनाएर समेट्ने र संविधान संशोधन गरेर सारा दलहरूलाई एक ठाउँमा ल्याउने, यतिसम्म कि उपेन्द्र यादवको पार्टीको सहायता गिरीले फरक ढङ्गले फरक मत राखेको कारणले सम्बन्धित पार्टीले कारवाही गर्ने तहसम्मको दबाब सिर्जना गर्ने कुरामा नेकपा एमाले तयार सक्षम भयो, कमरेड केपी ओली सक्षम हुनुभयो। जनताका मूर्छित सपनाहरूलाई जगाउने काम हामीले गऱ्यौँ। हामीले पानी जहाज हिन्द महासागर प्रशान्त महासागरमा चलाएर मङ्गोलियाको जस्तो मुलुकलाई आर्थिक हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने परिकल्पना कमरेड केपी ओली मार्फत गऱ्यौँ। हामीले कोशी, नारायणी र कर्णाली जस्ता हाम्रा ठुल्ठुला नदीहरूमा पानी जहाज चलाउने र त्यो चाहिँ नि जनताको आवत जावतको माध्यम मात्र होइन, सामान्य निकासी र पैठारीको माध्यम पनि बनाउनुपर्छ भन्ने परिकल्पना हामीले गऱ्यौँ। नेपालमा रहेका असङ्ख्य प्राकृतिक ग्यासहरू, पेट्रोलियम पदार्थहरूको भण्डारण गर्दै पाइपबाट ग्यासको वितरण गर्ने जस्ता कुराहरूको परिकल्पना गऱ्यौँ। त्यति मात्र होइन, भारतबाट आयात भएको पेट्रोलियम पदार्थलाई स्वचालित मूल्य प्रणालीमा लैजाने र पाइपको माध्यमबाट ग्यास तथा पेट्रोलियम पदार्थको आयात गर्ने एउटा व्यवस्थित खालको कार्यक्रमहरू हामीले गऱ्यौँ। नेपालको निर्माण प्रक्रियामा देखिएका अनियमिततालाई रोक्नको निमित्त सार्वजनिक खरिद ऐनलाई 9 पटक समेत संशोधन गरेर अगाडि बढ्यौँ। ई टेन्डरको प्रणालीमा गयौँ। ठेक्का पट्टाद्वारा प्रतिस्पर्धाद्वारा ठेक्का प्रणालीलाई व्यवस्थित गर्ने कुरा गऱ्यौँ। त्यो क्षेत्रमा भएका धेरै अनियमितताहरूलाई कन्ट्रोल गर्ने काम गऱ्यौँ। आज फेरि घुमिफिरी रुम्जाटार फेरि पुरानो स्थितिमा लयमा परिस्थिति फर्केको छ। निर्माण व्यवसायीहरूले भुक्तानी पाउन बाँकी भनेको 7 खर्ब मध्ये 4 खर्ब दसैँको अगाडि दिने खालको प्रतिबद्धता सरकारले दियो र आजुजी लगायतका सत्तासँग साझेदारहरूले 1% नभए दिन्न भनेर 4 अर्ब उठाउने उर्दी जारी गरेर निर्माण व्यवसायीहरूले 1 अर्ब 80 करोड उठाए, 4 अर्ब नउठेको कारणले पैसा दिन सकेन। सरकारको राजस्व 1/3 भन्दा उठेको छैन। आर्थिक वृद्धि दर 2.5% भन्दा बढी बढेको छैन। ढुकुटी रित्तिएको अवस्था छ। यस बानेमा सञ्चित कोषबाट त्यो पैसा दिनुपर्छ भनेर कानुन संशोधन गर्ने तहको हर्कत समेत यहाँ भयो। नेकपा एमालेको विरुद्ध सत्ताको चरम दुरुपयोग गरेर यसलाई कमजोर बनाउन खोजियो। अनेक खालका काण्डहरू, काल्पनिक काण्डहरूको चर्चा ल्याइयो। नक्कली भुटानी शरणार्थी भनेर हल्ला गरियो। नक्कली भुटानी शरणार्थीको सन्दर्भमा खोज्दै जाँदा खोज्दै जाँदा आरजु देउबातिर सोधियो, खोज्दै जाँदा खोज्दै जाँदा मन्जु खाँडतिर सोधियो। त्यस पछाडि नक्कली भुटानी शरणार्थीको फाइल खोज्न होइन, मिलाउन र टुङ्ग्याउनतिर हतार भयो प्रचण्ड सरकारलाई। बालुवाटार प्रकरण भनेर स्याल उहाँ गरियो। खोज्दै जाँदा खोज्दै जाँदा माधव नेपालको घरतिर परिस्थिति अगाडि बढ्यो। खोज्दै जाँदा खोज्दै जाँदा बाबुराम भट्टराईकोतिर, लीलामणि पौडेलकोतिर, विजय कुमार गच्छेदारकोतिर गइसके पछाडि बयान लिन होइन, माघे सङ्क्रान्तिमा ज्वाइँ साहबले निम्तो दिन गएको जस्तो सिआइबीको टोलीहरू माधव नेपाल र बाबुराम भट्टराईकोतिर गएर फाइल टुङ्ग्यायो। अदालतले कारवाही गर यी मान्छेहरूलाई भन्छ, कारवाही गर्ने कुनै हिम्मत छैन। सुन तस्करी, सुन तस्करी, पशुपतिको जलहरी के के भनेर सिन्धुलीको एकजना अपराधी सांसद राजन दाहालहरूले स्याल उइँ गरे सदनभित्र। अख्तियारले सबै जोख्यो, छानबिन गर्यो, एमालेलाई दोष लाउने कुनै ठाउँ देखेन, कुनै आधार देखेन।
दिलीप चाहिँ केन्द्र सदस्य छैन,
अनि सुन तस्करी खोज्दै गयो, खोज्दै गयो, एउटाको फोटो राष्ट्रपतिज्यू रामचन्द्र पौडेलसँग बसी आउँछ, अर्कोको फोटो सुशील कोइरालाजीसँग बसी आउँछ, अर्कोको फोटो रामशरण महतजीसँग बसी आउँछ।
केन्द्र सदस्य छैन।
एक वर्षमा 260 भन्दा बढी चाहिँ हङकङ र सिङ्गापुर गएको आउँछ। सारा नेपालीले इन्डियन मोटरसाइकल चढ्छन्, ब्रेक सु चाहिँ हङकङ र सिङ्गापुरबाट ल्याएको प्रमाण देखिन्छ। 1 क्विन्टल सुन समायो भन्छ। अर्थ मन्त्रालयको भन्सार कार्यालयदेखि सारा छ त्यहाँ एयरपोर्टमा। प्रहरीको तिनै तहका प्रहरीहरू त्यहाँ छन्, जनपददेखि अनुसन्धानदेखि सबै प्रहरीहरू। तर त्यहाँ पत्ता लाग्दैन, सिनामङ्गलमा गएर सुन पक्डिन्छ। अनि त्यो ड्राइभरले ढुकुटीसँग गएर फेला पार्छ भनेर ढुकुटीमा नगइकन बिचबाट ड्राइभर समाइन्छ र समाएको ड्राइभरले पनि शनाखत गरेर तारिकमा छोडिन्छ, मानौ कि सामान्य झगडा परे जस्तो। किन त्यसो गर्यो भन्दा नेपाल सरकारसँग सुन पगाल्ने एउटा मेसिन छ, तस्करसँग सुन पगाल्ने 5वटा मेसिन छ, र त्यो 5वटा मेसिन को कोसँग जोडेको छ भन्दा माओवादी कमरेडहरूका ज्वाइँ साहब, रोल्पाली ज्वाइँ साहब। चाइनिज पनि नागरिकता छ, इन्डियन पनि नागरिकता छ, काभ्रेबाट पनि नागरिकता दिएको छ। वर्षमान पुन्जीको नि ज्वाइँ साहब, नन्दकिशोर पुन्जीको नि ज्वाइँ साहब, कसको ज्वाइँ साहब हुन्, चर्चित ज्वाइँ साहबले यो सारा काण्ड मचाएका छन्। अनि मराका बाउ छोराले 222 पटक फोन भ्याएका छन्। अब बाउलाई समाउने कि छोरालाई समाउने, बाउलाई समाउँदा फाइदा कि छोरालाई समाउने फाइदा, अनि छोरालाई समाएको छ। अनि सुन तस्करी प्रकरण छोप्दैमा हैरान, व्हाइट बडी निकाल न भन्यो, किन निकाल्यो? व्हाइट बडी निकाल्यो कि शेरबहादुर देउवा र बाबुराम भट्टराई पर्छन्। पर्यटन मन्त्री जितेन्द्र देवलाई बिदा दिएर 10 दिनको लागि उनलाई बिदा दिएर कार्यवाहक पर्यटन मन्त्री भएर शेरबहादुर देउवाले व्हाइट बडीको सबभन्दा ठुलो पेमेन्ट दिएका छन्। नेपाललाई धरोटी राखेर इतिहासमा पहिलोपटक व्हाइट बडीको चाहिँ कारोबारको सम्झौता बाबुराम भट्टराईले गरेका छन्। व्हाइट बडी अब यो सरकार भएसम्म यसको कुनै विषय निस्किनेवाला छैन। अनि यति काण्ड, ओम्नी काण्ड, के काण्ड, 70 करोड काण्ड, गिरिबन्धु काण्ड, हाम्रो अध्यक्षले चुनौतीका साथ भन्नुभएको छ यी सबै काण्डको छानबिन गर। नेकपा एमाले तुलनात्मक रूपमा सबै पार्टीभन्दा शुद्ध पार्टी हो, बेस्ट पार्टी हो। यस मानेमा 3 वर्षदेखि रहेको गठबन्धन एमालेका नेताहरूलाई जेल हाल्छु भनेर जुन परिकल्पनाका साथ लागेका थिए, कसैले पनि केही गर्न सक्ने यिनको हिम्मत छैन। यो कुरा उच्च नैतिकताका साथ तपाईँले बोकेर हिँड्नुपर्छ। आज केही नपाएर कम्बोडियामा केपी ओलीको 3000 करोडको लगानी छ अरे टेलिकममा। हिजो चुच्चे नक्सा बनाए बापत, नेपालको सीमा रक्षा गरे बापत, राष्ट्रियता जोगाए बापत भारतका मिडियाहरूले गरेका प्रचारहरू चाइनिज राजदूतसँग नाम जोडेर कम्बोडियाको टेलिकममा लगाइन्छ भनेर गरेका प्रचारहरू आज अराजकतावादीहरू र आपराधिक तत्त्वहरूले उचालिरहेका छन्। त्यसलाई जानी नजानिकन सरकारले सपोर्ट गरिरहेको छ। आज सिङ्गो समाज अराजकतातर्फ गइरहेको छ। आज सिङ्गो समाज आपराधिक गतिविधितर्फ आकर्षित भइरहेको छ। आज सोसियल मिडिया कसैको नियन्त्रणमा छैन। आज टिकटक कसैको नियन्त्रणमा छैन। निश्चित व्यक्तिहरूले निश्चित उद्देश्य प्राप्तिका लागि टिकटक, फेसबुक जस्ता सोसियल मिडियाका दुरुपयोग गरेका छन्। धरानमा धार्मिक युद्ध मचाउने अभियान चलाइयो, मन्दिरको अगाडि चर्च बनाइयो, गाई काटेर खाल्ने कुराको सुरुवात गरियो। हिन्दू धर्म लागेका गेरु वर्षधारीहरूले खुकुरी बोकेर मान्छे काट्ने उर्दी जारी गरे। वडा अध्यक्षहरूले मन्दिरको अगाडि चर्च बनाउनु हुन्न भन्दा भन्दै मेयर हर्के बनाउनुपर्छ बनाउनुपर्छ भन्दै हिँड्न थाले। अपारदर्शी ढङ्गले आङकाजी शेर्पादेखि हर्केसम्मका हरकतहरू त्यहाँ हामीले देख्यौँ। त्यो जातीय र धार्मिक द्वन्द्वको बीजारोपण त्यहाँबाट सुरु भयो। सिराहा गयो, सर्लाही गयो, नेपालगञ्जसँग पुग्यो र मुस्लिमहरूको पवित्र पर्वको दिन एकजना व्यक्तिले लेखेको स्टाटसलाई मेटौँ भनेर मुस्लिम समुदायले भन्दा त्यो एउटा स्टाटस मेट्न नसक्ने सरकार यहाँ छ। त्यही व्यक्ति सञ्चार मन्त्री हुनुहुन्छ। लाजमर्दो कुरा। यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, भौगोलिक द्वन्द्व मिलाउने कुरामा कोही सरकारका मन्त्रीहरू जिम्मेवार छैनन्। प्रधानमन्त्री त झन् मैले त पहिचानको राज्य ल्याउनु खोजेकै हो, लिम्बू गाउँमा गएर लिम्बूको खाएर लिम्बुवान भन्दैकै हो, तामाङ गाउँमा गएर तामाङको खाएर तामसालिङ भन्दैकै हो, थारू गाउँमा गएर थारूवान भन्दैकै हो। तर के गर्नु, बहुमत आएन। यस्ता एजेन्डा उठाएर फेरि बहुमत ल्याउन सकिन्छ भनेर आज प्रचण्डले मान्छेलाई उचाल्दैछ। म त पोजिटिभै छु। काङ्ग्रेस र एमालेका नेताहरूलाई घेर्नु न, ढुङ्गा हान्नु न भन्न पनि भ्याउँछन्। कोशी प्रदेशको नाम राख्न पाइँदैन उर्दी जारी गर्छन् आङ्गाजी शेर्पाहरू। अनि कथित पहिचानवादीका नाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त गरेका यो उपलब्धिलाई नष्ट गर्ने ढङ्गले एमालेको कार्यक्रम गर्न पाइँदैन रे कोशी प्रदेशतिर, क्षितिज थेबे हिँड्न पाइँदैन रे कोशी प्रदेशतिर, केपी ओलीलाई हिँडेदेखि ढुङ्गा हान्ने रे, योगेश भट्टराई पनि जान नपाइने रे, धरान झापामा महेश बस्नेतहरू जान नपाइने रे। यो कोही व्यक्तिहरूले पेय पाएको सम्पत्ति जस्तो गतिविधि भइरहेको छ। धनकुटाको हामी नियमित प्रशिक्षण कार्यक्रममा जाँदा यो गाडी क्षितिज थेबेको हो भनेर छानी छानी गाडीमा आक्रमण गरेर युवा सङ्घको ठुलो पङ्क्ति र प्रहरी प्रशासनको सपोर्टको कारणले हामीले क्षितिज थेबेलाई सुरक्षित यहाँ ल्याएका छौँ। धरानको कोशी प्रदेशको अधिवेशनमा जाँदा सुभाष नेमाङ प्रमुख अतिथि हुनुहुन्थ्यो। सुभाष नेमाङ महेश बस्नेतहरूलाई निषेध, किन भन्दा कोशी प्रदेशको नाम राख्न पाइँदैन रे। कोशी प्रदेशको बैठकबाट नाम राख्ने कुरामा एमाले, काङ्ग्रेस, माओवादी सबैको सहमति हो। अनि हिजो घिच्ने अनि आज चाहिँ हामीले राखेको होइन भन्न पाइन्छ माओवादीहरू, काङ्ग्रेसहरू? अनि एमाले मात्रै यसको दोषको भारी बोकेर हिँड्नुपर्ने? हामी त गौरवका साथ भन्छौँ कोशी प्रदेश हाम्रो वीरताको पहिचान हो, हाम्रो बौद्धिकताको पहिचान हो। त्यस मानेमा कोशी नामप्रति हाम्रो कुनै हिंसाबोध छैन। त्यस मानेमा एमालेका गतिविधिहरूलाई नियन्त्रण गर्ने सपना कसैले देखेको छ भने त्यो पुरा हुँदैन। राज्यलाई हामी अनुरोध गर्छौँ, हाम्रा नियमित गतिविधिलाई सुरक्षा दिनु राज्यको कर्तव्य हो। राज्यले सुरक्षा दिएको जस्तो गरेको छ, नाटकीय शैली देखाएको छ, तर सुरक्षा दिएको छैन। सयौं प्रहरी परिचालन गर्छ र आतङ्क सिर्जना गर्छ, अनि 10 जनाले गुलेले हान्दाखेरि हेरेर बस्छ, 15 जनाले ढुङ्गा हान्दा हेरेर बस्छ, पार्किङमा राखेको गाडी फोर्दा हेरेर बस्छ, अनि फोर्ने हान्नेहरूलाई किटानी जारी दिँदा एक महिना भइसक्यो 2 जनाभन्दा बढी समाउँदैन, एकजना त युवा सङ्घले पनि समाएर बुझाएको, क्षतिपूर्ति दिलाउने कुरा गर्दैन। अनि त्यही अपराधमा संलग्न अपराधीहरू खुल्लमखुल्ला चुनौती दिन्छन्। दुर्गा प्रसाई जस्ता, आङ्काई जस्ता अपराधीहरू फलानुको खुट्टा काटिदिन्छु, साफ सुटर ल्याइदिन्छु, बोर्डरको छेउमा बसेको छु, बनारसको डनलाई देखाएको छु, बालकोट गएर केपीओलाई ठिक पारिदिन्छु, गुन्डु गएर महेश बस्नेतलाई ठिक पारिदिन्छु, त्यहीँबाट उठाएर ल्याइदिन्छु,
माइनस माइनस।
मेरो सेक्युरिटी गार्ड जति पनि हैसियत छैन भन्ने खालका कुराहरू ओपनली च्यालेन्ज गर्छ। कुन धरातलमा छन् भन्दा 7 अर्बभन्दा बढी बैङ्कको ठगी गरेका छ, लुट्या छ। कुन